निजी शैक्षिक संस्थाहरूले सरकारले सार्वजनिक गरेको बजेट तथा शिक्षा नियमावलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। बजेट तथा शिक्षा नियमावलीका केही प्रावधानप्रति आपत्ति जनाउँदै उनीहरूले 6 बुँदे माग अघि सारेका छन्। बजेट तथा शिक्षा नियमावलीप्रति असन्तुष्टि जनाउँदै निजी शैक्षिक संस्थाहरूले सरकारलाई आफ्ना 6 बुँदे माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर निजी शैक्षिक संस्थाका छाता संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले बजेट तथा शिक्षा नियमावलीका केही प्रावधानप्रति आपत्ति जनाएका हुन्। उनीहरूले ती व्यवस्था निजी क्षेत्रको सञ्चालनमा प्रतिकूल प्रभाव पार्ने दावी गरेका छन्। उनीहरूले संस्थाहरूले कर तथा शुल्क सम्बन्धी व्यवस्था पुनरावलोकन, शिक्षा नियमावलीका विवादित प्रावधान संशोधन, निजी शैक्षिक संस्थाको स्वायत्तताको संरक्षण, लगानी मैत्री वातावरणको सुनिश्चितता, नीतिगत स्पष्टता तथा सरकारवालासँग पर्याप्त परामर्शपछि मात्र नयाँ व्यवस्था लागू गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उच्च शिक्षामा सबै वर्गका विद्यार्थीको पहुँच सुनिश्चित गर्न बिना धितो सहुलियतपूर्ण ब्याज दरमा कम्तीमा 10 लाख रुपियाँसम्मको शैक्षिक ऋण उपलब्ध गराइनुपर्ने, पढ्दै कमाउँदै कार्यक्रमलाई निजी क्षेत्रसँगको साझेदारीमा प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने पनि माग गरेका छन्। प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले निजी शैक्षिक संस्थाहरूले सार्वजनिक बिदा र शैक्षिक क्यालेन्डर निर्धारण गर्दा सरकारवालाहरूसँग पर्याप्त परामर्श गरिनुपर्ने बताउँदै नीतिगत स्थायित्वका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 6 महिना अगावै निर्णय गरिनुपर्नेमा जोड दिनुभयो।
विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्ततः हामी सम्पूर्ण सङ्गठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौँ। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूमा कर लगाउँदा संस्थाहरूप्रति नकारात्मक धारणा पैदा हुने हुँदा र अभिभावकहरूले आफ्ना सन्ततिको शिक्षामा जिम्मा आफै लिएको विशिष्ट अवस्थामा कर लगाउन न्यायोचित नहुने र यसले स्वयं लगानी गरेर आफ्ना सन्ततिको शिक्षा दीक्षाको अभिभार बोकिरहेको अभिभावकलाई अवमूल्यन हुने ठहर गर्दै अभिभावकलाई दण्ड होइन पुरस्कृत गर्ने कार्यक्रम राख्नुपर्ने स्मरण गराउँदै समता शिक्षा शुल्क कर खारेजीको माग गर्दछौँ।
शिक्षा नियमावलीको 10औं संशोधनमा समेटिएका कतिपय बुँदाहरूले विद्यालय व्यवस्थापन, अनुशासन र उत्तरदायित्वका नाममा जटिलता सिर्जना गर्ने देखिएको र विद्यार्थीको अधिकार तथा विद्यालयको संस्थागत उत्तरदायित्वबीच सन्तुलन कायम हुने गरी ती व्यवस्थाहरूको पुनरावलोकन गर्न पनि आग्रह गरिएको छ।